केपी शर्माको लागि चाहिँ ज्यान दिन्छु भनेर भन्ने दिदी आज चाहिँ अब बालेन शाहको लागि म ज्यान दिन पनि तयार छु भनेर बोल्दै हुनुहुन्छ हैन। यो सम्पूर्णले यो भिडियो हेर्नु होला। र बालेन शाहले चाहिँ मलाई बलात्कार गर्यो, अब विदेशी दलालले मेरो देश लाने भयो भनेर जुन बेला बोल्नु भएको थियो त्यो बेला चाहिँ अब यो दिदीलाई धेरै गाली गर्नुभयो हाम्रो नेपाली समाजले हैन। र हाम्रो दिदी चाहिँ एकदमै सुध्रिनु भएछ के। यसै गरी सुध्रिने भएदेखि चाहिँ त्यो एकजना कान काट्ने दिदी पनि हुनुहुन्छ नि, यसै गरी सुध्रेदेखि कति राम्रो हुन्थ्यो। र हाम्रो दिदी चाहिँ अब बालेन शाहको लागि म ज्यान दिन पनि तयार छु भनेर भन्दै हुनुहुन्छ। सम्पूर्णले एकैछिन उहाँको भिडियो हेरौँ अनि बाँकी कुरा फेरि राख्ने नै छु। एकैछिन उहाँको भिडियो हेरौँ है हाम्रो दिदीको, र भिडियो फुल हेर्नु होला सबैजनाले।
बालेनको लागि ज्यान दिन पनि तयार छु होइन। बालेन एक मात्र यस्तो नेता हो जो 26 वर्ष होइन, 26 वर्षका पनि प्रधानमन्त्री आए होइन, 36 वर्षका बालेन, तर बालेन जस्तो मान्छे एक्टिभिटी भएको मान्छे चाहिँ कोही पनि छैन होला जस्तो लाग्छ मलाई।
तपाईँ केपी शर्मा ओलीको लागि ज्यान दिन्छु भन्ने मान्छे 360मा कसरी घुम्नुभयो, टर्न गर्नुभयो, बालेनको लागि ज्यान दिन्छु भन्नुहुन्छ?
यस्तो हो कि अब घुमेको भन्दा पनि मान्छेको काम हेरिन्छ नि त, कामले मान्छे आकर्षित हुन्छ नि त। बालेनको काम जुन न्यायालयप्रति, बालेनलाई हेर्नु न, अब सुकुम्बासीमा डोजर नचला भनेर सर्वोच्चले आदेश दियो, टेर्दै टेर्दैन होइन। अनि तपाईँको यो विद्यार्थी सङ्घको यो ट्रेड युनियन खारेज गर्ने भनेर उसले सबै खारेज गर्ने भने सर्वोच्चले खारेज नगर्ने टेर्दै टेर्दैन। हाम्रो त न्यायालय भन्दा पनि त ठुलो त हाम्रो त के भन्छ प्रधानमन्त्री हाम्रो बालेन लाग्यो त मलाई त, मलाई मात्रै होइन, हाम्रो 3 करोड चेलीहरूलाई चाहिँ बालेन ठिक लाग्यो कि सर्वोच्चभन्दा ठुलो रहेछ नि त बालेन त।
भनेको त्यो सुकुम्बासीमा जसरी डोजर चलाउनु भयो त्यो राम्रो भन्ने हो?
होइन, सुकुम्बासीमा जुन डोजर चलाएको छ त्यो धेरै राम्रो कुरो हो त, एकदम राम्रो कुरो हो। सबै कुरा उसले मिलाएर लिएर जान्छ नि त, सबै ठाउँ मिलाएर लिएर जान्छ।
थाल ठटाएर सुकुम्बासीहरू आन्दोलन गरिरहेछ।
थाल ठटाएको होइन, त्यो यो हुकुमबासी हो नि, थाल ठटाउनेहरू हुकुमबासी हुन् क्या।
त्यो सुकुम्बासी होइन?
होइन, सुकुम्बासी हुँदै होइन जस्तो लाग्छ मलाई।
अनि फेरि विद्यार्थी दलहरू पनि खारेज गर्ने जसरी कदम चाल्नुभयो, यद्यपि सर्वोच्चले त त्यसलाई मानेन होइन, त्यो पनि उहाँले सही कदम चाल्नु भएको थियो।
उहाँले पनि त्यो कदम सही चाल्नुभयो। अब एउटा पढ्ने ठाउँमा राजनीति हुनु भएन होइन, पढ्न जाने हो, त्यहाँ डाक्टर बन्न जाने हो, इन्जिनियर बन्न जाने हो होइन, पाइलट बन्न जाने हो, राजनीति गर्न जाने केन्द्र होइन नि त त्यो। बालेन अरूभन्दा पढे लेखेको दक्ष सक्षम योग्य भएको मान्छे होइन। अब उहाँ बालेन सरकार आए, अब बालेन सरकार आइसकेपछि देशका फोहोर डङ्गुर सङ्गुर सबै उहाँले फोहोरहरू सबै सफा गर्ने अभियान त चलाउनु भयो, चलाइरहनु भएको छ, तर न्यायालय चाहिँ शुद्धिकरण अझै पनि भएको छैन भन्ने लाग्छ।
अब न्यायालय पनि शुद्धिकरण गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
न्यायालय त शुद्धिकरण गर्नै पर्छ, किनभने भ्रष्टाचारको मेन केन्द्रबिन्दु भनेकै नै न्यायालय हो।
तपाईँ I love you KP बा भन्ने मान्छे अब I love you Balen भन्न बेर छैन जस्तो छ। अब
यस्तो हो, I love you भनेको म तिमीलाई माया गर्छु भने म तिमीलाई माया गर्छु भने चाहिँ बाबुआमालाई पनि माया गर्छु भन्न सकिन्छ होइन, दाजुभाइलाई पनि माया गर्न सकिन्छ होइन।
कामलाई माया गर्ने।
बालेन त हाम्रो ल प्रधानमन्त्री होला नि, तर हामी चेली नारीहरूको, हामी पीडित महिला नारीहरूको त ऊ भाइ नै हो नि त, भाइ सर दाजु सर नै हो नि त बालेन भाइ माथि।
अहिले मन पर्न थाल्यो?
अहिले चाहिँ राम्रै हुनुहुन्छ, राम्रै काम गर्दै हुनुहुन्छ, तर चाहिँ अलिकति हामीलाई के गुनासो छ भनेपछि न्यायालयमा यो न्यायाधीशहरूको यो शुद्धिकरण हुनु पर्यो कि न्यायाधीशहरूको। बालेनलाई चाहिँ बालेन भाइ I love you भन्न त पाइयो नि त।
तपाईँ त्यसो भन्न सक्नुहुन्छ अब?
किन नसक्नु, बालेनको काम हेरेर मैले बालेन भाइ I love you साथ सपोर्ट हाम्रो समर्थन छ, एकदम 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 1000% साथ समर्थन छ।
एकदमै
बालेनको विरुद्ध बोल्ने नबोल्ने भन्दा पनि मान्छेको काम हेरिन्छ होइन, मान्छेको काम हेरिन्छ, मान्छेको स्वभाव हेरिँदैन, उसले के खान्छ कसो गर्छ त्यो मतलब होइन। तर जे होस्, जुन यो राजनीतिक नियुक्ति भएर जुन आएका थिए नि तिनीहरूको चाहिँ सफाया गर्यो, त्यसको लागि चाहिँ मेरो मन परिवर्तन भएको बालेन भाइमा।
र अहिले चाहिँ उहाँले के भन्दै हुनुहुन्छ भने बालेन शाहको लागि म ज्यान दिन पनि तयार छु भनेर भन्दै हुनुहुन्छ। र पत्रकार साथीहरूले पहिला चाहिँ तपाईँले केपी शर्मा ओलीको लागि ज्यान दिन्छु भनेर भन्नुहुन्थ्यो, अनि बालेन शाहले मेरो इज्जत लुट्यो भनेर पनि, मलाई बलात्कार गर्यो भनेर पनि भन्नुहुन्थ्यो भनेर प्रश्न गर्दाखेरि उहाँले चाहिँ भन्नुभएको छ बालेन शाह भनेको यस्तो व्यक्ति हो कि एकदमै राम्रो मान्छे हो भनेर चाहिँ उहाँ दिदीले भन्नुभएको छ। र म के भन्न चाहन्छु भने पहिल्यैदेखि यो दिदी चाहिँ खासै नराम्रो मान्छे चाहिँ होइन जस्तो लाग्यो क्या मलाई चाहिँ, किनभने उहाँलाई कसैले प्रयोग गरेको थियो अनि अहिले चाहिँ उहाँको दिमागमा अहिले के अरे घुसेछ के, मैले चाहिँ अब यस्तो बोल्नु हुँदैन, मैले चाहिँ अब धेरै बोलेँ भने मलाई नेपाली समाजले चाहिँ तथा नाम गाली गर्छ भनेर चाहिँ अहिले अब उहाँको दिमागमा चाहिँ त्यो घुसेछ। अनि घुसिसकेपछि अहिले चाहिँ अब बालेन शाह एकदमै राम्रो मान्छे हुनुहुन्छ, एकदमै उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ र उहाँलाई म सधैँभरि सपोर्ट गर्छु भनेर चाहिँ उहाँले बोलिराख्नु भएको छ। तपाईँहरू के भन्न चाहनुहुन्छ हाम्रो दिदीलाई? र यस्तै गरी मन परिवर्तन भएदेखि अब धेरैजना हुनुहुन्छ हाम्रो नेपालमा बालेन शाहलाई चाहिँ तथा नाम गाली गर्ने मान्छेहरू, र उहाँहरूको भिडियो पनि म अवश्य पनि बनाउने नै छु। तर हाम्रो दिदीको मन परिवर्तन भएको यो भिडियो चाहिँ साँच्चीकै मलाई चाहिँ खुसी लाग्यो। हो, यस्तै गरेर तपाईँले भिडियो बनाउनु भयो भनेदेखि दिदी तपाईँको पहिला पनि हामीले भिडियो बनाएका थियौँ र नेपाली समाजले तपाईँलाई तथा नाम गाली गर्ने गर्यो होइन, र त्यो गालीहरू चाहिँ किन गर्यो भनेदेखि अब तपाईँले के भन्नुभएको थियो भने बालेन शाहले मलाई बलात्कार गर्यो भनेर चाहिँ तपाईँले भन्नुभएको थियो। अनि त्यहाँबाट मेरो देश अब विदेशीले लाने भयो भनेर भन्नुभएको थियो। त्यही भएर तपाईँलाई अब धेरैजनाले गाली गरे, धेरैजनाले उ गरे, त्यसको लागि माइन्ड नगर्नु होला होइन। र के अरे धेरैजनाले चाहिँ अहिले चाहिँ अब तपाईँको यो बानी सुध्रिसकेपछि चाहिँ तपाईँलाई धेरैजनाले राम्रो कमेन्ट गर्नुभएको छ, हाम्रो दिदी सुध्रिनु भएछ, हाम्रो दिदी चाहिँ अब एकदमै राम्रो मान्छे हुनुभएछ भन्ने कुराहरू चाहिँ गरिराख्नु भएको छ। र मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँ नराम्रो मान्छे होइन, तर तपाईँलाई कसैले युज गरेको थियो होइन। अब त्यति बेला अब तपाईँले के खानुभएको थियो, के गर्नुभएको थियो भन्ने कुराहरू त्यो अब तपाईँ नै जान्नु होला होइन। र तपाईँलाई कसले युज गरेको थियो भन्ने कुराहरू चाहिँ राम्रोसँग थाहा छ हामीलाई, कसैले अब सिकाइराख्नु पर्दैन। तपाईँलाई अब केपी शर्मा ओली अनि महेश बस्नेतले तपाईँहरूलाई युज गरेका थिए होइन, र तपाईँ हुनुभयो अनि एकजना बहिनी हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ अब केपी शर्मा ओली अनि महेश बस्नेतले चाहिँ तपाईँहरूलाई युज गर्नुभएको थियो, तर सफल हुन सक्नु भएन। र अहिले तपाईँले जुन यो कुराहरू गरिराख्नु भएको छ नि, तपाईँलाई एकदम सम्मान छ र तपाईँले बालेन शाहको बारेमा एकदमै राम्रो कुरा गर्नुभएको छ र यो कुराहरू एकदमै मलाई पनि चित्त बुझ्यो होइन। र तपाईँलाई म के भन्न चाहन्छु भने एकदमै तपाईँले राम्रो काम गर्नुभयो र राम्रो काम गर्दै जानुहोला। र यसै गरी धेरैजनालाई अब नेपालमा चाहिँ सुधार्नु छ। र अर्को कुरा आज म के कुरा हाम्रो बालेन शाहलाई राख्न चाहन्छु भनेदेखि हिजोको जुन सांसदभित्र सिङ्गल सिङ्गल आइज खेल्नको लागि भनेर जुन मान्छेले भने पाखुरा सुर्के, त्यो मान्छेलाई पदबाटै खारेज गर्नुहोस् के, म चाहिँ त्यो भन्न चाहन्छु। र तपाईँहरूलाई थाहा नै होला यो चाहिँ कुन मान्छेले बोलेको भन्ने कुराहरू तपाईँहरूलाई थाहा नै होला होइन। र त्यो कुराहरू अब पहिला पनि त्यो मान्छेले धेरैचोटि भनेको थियो कि के अरे यदि खुर्कोटको इन्सपेक्टरलाई चाहिँ म घिसार्नु पर्यो भने घिसारेर लान्छु भनेर चाहिँ अब भनेकै थिए अब उसले होइन। र त्यति बेलादेखि नै अब जुन मान्छे अब के अरे अहिले आफ्नो स्वार्थको लागि मात्रै आएका थिए, अहिले अब के भन्दैछन् भने सिङ्गल सिङ्गल आइज तँसँग म भेट्छु भनेर चाहिँ अब सांसदभित्र त्यस्तो बोलिरहेका छन्। र तपाईँहरू के हेरेर बस्नुभएको छ के? तपाईँहरूले यस्ता मान्छेलाई तुरुन्तै ऊ गरिदिनुहोस् न, पदमुक्त गरिदिनुहोस्, भइगयो सकिएको त। र बालेन शाहलाई म के भन्न चाहन्छु भने तपाईँ एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो पहिला, हामी साथी पनि हौँ एउटा उसले होइन।
र तपाईसँग धेरै पनि हामी अब कुराकानी गरेका थियौँ। अब तपाईँहरू अब काठमाडौँवासी हुनुहुन्छ तपाईँ, होइन? र तपाईँको मन त अब एकदमै राम्रो थियो पहिला त, अहिले चाहिँ के भयो के बालेन सर तपाईँ? र तपाईँले नि यो बैठक हुनुपर्छ भनेर चाहिँ अब तपाईँले भनेको बैठकमा आफै उपलब्ध किन हुनु भएन तपाईँ? त्यहाँ उपस्थित किन हुनु भएन? र त्यो कुरामा अलिकति मलाई चित्त बुझेन। र तपाईँहरूलाई अहिले अब ज्ञानेन्द्र शाहीले पनि के भन्दै हुनुहुन्छ भने सिङ्गल सिङ्गल आइज यस्तो उस्तो भनेर भन्यो भनेर चाहिँ अब त्यो कुराहरू गर्न पाइँदैन भनेर चाहिँ अब उहाँले बोल्नु भएको छ, होइन? त्यो कुरा चित्त नबुझिसकेपछि तपाईँहरूले अब के अरे तपाईँले अब के भन्नुभएको छ भने म चाहिँ टिभीमा लाइभ हेरिरहेको थिएँ, के के भाषण भयो के के भयो भन्ने कुराहरू मैले हेरिरहेको थिएँ भनेर भन्नुभएको छ। र तपाईँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँले यदि टिभीमा हेरिराख्नु भएको थियो लाइभ भनेदेखि तपाईँलाई थाहा होला तपाईँसँग सिङ्गल सिङ्गल आइज भनेर चाहिँ पाखुरा सुर्केको मान्छे, अनि त्यो मान्छेलाई चाहिँ तुरुन्तै के अरे पदमुर उ गरिदिनुहोस् के। र यस्ता मान्छेलाई राखेर यस्ता मान्छेलाई के अरे तपाईँहरूले उ गरेर यो काम छैन, हेर्नुहोस् होइन। र म तपाईँलाई यति मात्रै भन्न चाहन्छु बालेन सर, अलिकति राम्रोसँग तपाईँको एउटा सानो के अरे ऊ भेट्यो भनेदेखि अब विरोधीहरूले धेरै त्यो के अरे भएको नभएको ऊ गर्छन्। र हर्क साम्पाङको अहिले हेर्नुहोस् त, हर्क साम्पाङले अब केही गरेको त्यो अहिले अब मुतेको हगेको त्यति मात्रै हाल्न बाँकी छ, अरू सबै हालिसके। अब त्यो के अरे बाबाजीको ठुल्लो पनि निकालिसके, अनि अब त्यस्तो अब नागिन निकालेका छन् होइन, बाबाजीको ठुलो त निकालेका छैनन्, तर नागिन चाहिँ सर्प चाहिँ अब यस्तो त्यो ठुङ्ने जस्तो बनाएर चाहिँ निकालेका छन्, कहाँ कहाँबाट निकालेका छन् भन्ने कुराहरू तपाईँहरूले फोटोमा पनि हेर्न सक्नुहुनेछ होइन। र हाम्रो बालेन सरलाई म के भन्न चाहन्छु भने दुई चारजना धेरैजना तपाईँलाई गाली गर्ने मान्छे छन्, त्यही भएको कारणले एउटा साथीको नाताले पनि एउटा अब के अरे तपाईँले जुन बेला म काठमाडौँ आएको बेलामा चाहिँ अब चिनेर गर्नुभयो कि नचिनिकन गर्नुभयो त्यो त मलाई थाहा छैन, तर कुनै बेला तपाईँ र भाउजूले मलाई खानाको लागि अलिकति पैसा दिनुभएको थियो, त्यति बेलादेखि नै म तपाईँको ठुलो फ्यान हो र तपाईँलाई म जिन्दगीभरि बिर्सिन सक्दिनँ होइन। र हजुरहरूले जति पनि हाम्रो अहिले अब सांसदहरू जति पनि हुनुहुन्छ, यी विरोधीहरू जति पनि अब यो के अरे उयोहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो बालेन शाह भनेको पहिल्यैदेखि राम्रो मान्छे हुनुहुन्छ र उहाँ भनेको एउटा देशभक्ति मान्छे हुनुहुन्छ र उहाँ अहिले अब बैठकमा किन उपस्थित हुनु भएन भन्ने कुराहरू त अब उहाँकै मनमा थाहा होला, अब के होला होइन। अब के अरे त्यो अब हामी भन्न सक्दैनौँ, तर उहाँले भन्नुभएको छ कि मैले चाहिँ लाइभबाटै हेरिरहेको थिएँ भनेर चाहिँ अब उहाँले भन्नुभएको छ। र कसैले पनि अब उहाँलाई अब के अरे सिङ्गल सिङ्गल आइज म यस्तो गर्छु भनेर चाहिँ झगडा अब के अरे गर्न खोज्दै हुनुहुन्छ। र म के भन्न चाहन्छु भनेदेखि यस्ता मान्छेलाई पदबाटै हटाइदिनुहोस्, होइन भनेदेखि राम्रो हुँदैन। र अहिले पुराना पार्टी र नयाँ पार्टी एकदमै पहिलो जुन पुरानो पार्टी थियो उहाँहरूले पनि कुर्सीहरू ठटाउने, त्यो के अरे टेबल हान्ने गर्नुहुन्थ्यो। अनि अहिलेको पनि अब कम छैनन्, तिन चारजना लगभग विश्व के के सुनार हुन्, के के ऊ हुन् होइन। अब त्यो फेरि जातको कुरा गर्यो यस्तो गर्यो भनेर भनिहाल्छन्, अब जातको कुरा गर्यो भने होइन। त्यही भएको कारणले म तपाईँहरूलाई सम्पूर्ण मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा राम्रो सबैभन्दा के अरे ऊ भनेको चाहिँ तपाईँहरूले त्यस्ता मान्छेलाई तुरुन्तै हटाइदिनुहोस्, एकदमै राम्रो हुन्छ के।
त्यो कसैको अब के अरे दादागिरी चल्दैन। पहिला त्यो कस्तो मान्छे थियो र अहिले चाहिँ अब कस्तो मान्छे भएको छ जुन चुनाव जितेर आइसकेपछि भन्ने कुराहरू चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ होइन। र तपाईँलाई म यति मात्रै भन्न चाहन्छु र तपाईँहरू जति पनि हुनुहुन्छ सांसदहरू एकदमै राम्रोसँग उ गर्नुहोला। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। र हाम्रो दिदी एकदमै सुध्रिनु भएछ होइन, यो सुध्रिनु भएकोमा चाहिँ एकदमै बधाई छ। र हाम्रो दिदीलाई चाहिँ अब के फुलमाला चाहिँ अब यसो फुलमालाले उ गरेर चाहिँ अबिर जात्रा गरिदिनु होला सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूले। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाबाई। अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्, बाबाई। अर्को भिडियोमा भेटौँला। र बालेन शाह सरलाई एकदमै धेरै धेरै धन्यवाद। र हिजो किन हुनु भएन त्यति मात्रै अब गुनासो हाम्रो। र हाम्रो दिदीलाई चाहिँ एकदमै सम्मान छ है। र दिदीले अब के अरे सुध्रिने अब ऊ गर्नुभएछ। यस्तै अब सबै सुध्रेदेखि एकदमै देशमा चाहिँ अब राम्रो हुन्थ्यो कि भन्ने अब ठुलो आशा गरेका थियौँ हामीले। अब के हुन्छ कसो हुन्छ तपाईँहरू गर्नुहोला। र जति पनि अब हाम्रा देशमा सुध्रिनु पर्ने त्यो अब कान काट्ने दिदी हुनुभयो, अनि अर्की अब दुई चारजना एकदमै सुध्रिनु जरुरत छ। अहिले चाहिँ किन सुध्रिनु पर्यो भनेदेखि चाहिँ अब मासु भात खान पाएनन् के, अब एमालेको पार्टी सकियो नि त, त्यही भएको कारणले अब सुध्रिरहेका छन् मान्छे। अनि अब मासु भात खान पाउने चाहिँ अब सुध्रेका छैनन्, अब हकारिरहेका छन्। अनि मासु भात नखान पाउने चाहिँ तुरुन्तै अब के अरे अब नयाँ सरकारमा सहभागी हुँदैछन्। त्यही भएको कारणले खुसी लाग्यो। अब सम्पूर्ण चाहिँ अब यसै गरी सुध्रिएदेखि राम्रो हुन्थ्यो। अब नसुध्रिनेहरू चाहिँ अब कुकुरको भए पनि अब के अरे गाई गोरुको भए पनि अब जेको भए पनि अब जे होस् एमाले मासु भात चाहिँ अब खुवाइ नै राख्छ होइन। र अब के के को खुवाउँछ भन्ने कुराहरू त अब थाहा छैन, त्यही पनि अब राम्रोसँग खुवाओस्, राम्रोसँग गरोस् र यसै गरी सुध्रिनु भयो भनेदेखि चाहिँ अब हाम्रा दिदीबहिनीहरूलाई एकदमै राम्रो हुने थियो भन्ने कुराहरू चाहिँ अब के अरे सबैभन्दा सुध्रिनु पर्ने चाहिँ अब हाम्रो कान काट्ने दिदी चाहिँ एकदमै अब भाइरल भइराख्नु भएको छ। र म अर्को कुरा के भन्न चाहन्छु भनेदेखि यो चाहिँ सबै पत्रकारको खेल हो के। पत्रकारले भ्युज कमाउनको लागि, पैसा कमाउनको लागि यति युज गरेका छ नि यो हाम्रो कान काट्ने दिदी भन्नेलाई। अनि त्यो दिदी पनि जे पाए त्यही बोलेको छ, म कहिले प्रधानमन्त्री हुँदैछु, कहिले अब यस्तो हुँदैछु भनेर चाहिँ अब के के कुरा बोल्नुहुन्छ गाँठे। कमसेकम अलिकति आफ्नो इज्जतको त ख्याल राख्नु है, इज्जतको पनि अब ख्याल छैन, केही छैन। कस्ता खालका मान्छे जिन्दगीमा भेटिँदो रहेछ गाँठे भेट्न पनि। र यो जुन कान काट्ने दिदी चाहिँ अब कस्ती खालकी रहेछन् भने अब भ्युज कमाउनको लागि, पैसा कमाउनको लागि अब के अरे एउटा दोकान गरेर परिवार पालेर चाहिँ बसेको मान्छे अलिकति मेरो इज्जत भनेर पनि सोच्नुपर्ने के, कस्तो खालको मान्छे रहेछन् यार, यो त अचम्मै खालकी रहेछन् के। त्यही भएर म त यो दिदीलाई त दिदी भन्न पनि अलिकति लाज लागेर आउँछ। यस्ता नामर्दहरू, यस्ता केपीका गुखानेहरू नि जति भन्दा पनि लाग्दैन। त्यही भएको कारणले हाम्रो दिदीले चाहिँ एकदमै बानी सुधार्नु भएछ र हाम्रो दिदीलाई धेरै धेरै शुभकामना होइन। र तपाईँले जुन कुरा अहिले गरिराख्नु भएको छ, अहिले चाहिँ अब तपाईँ सुध्रेर यसरी सुध्रिनु हुन्छ होला भन्ने चाहिँ मलाई 10 मनमा एक मन पनि थिएन, तर सुध्रिनु भएछ। तपाईँलाई एकदमै धेरै धेरै बधाई छ। र सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हाम्रो दिदीलाई के भन्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला। र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न नबिर्सिनु होला। हस् त, हजुरहरूको दिन शुभ रहोस्। बाबाई, अर्को भिडियोमा भेटौँला।